न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
News and भ्युजमा स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। बोल्दै नबोल्ने, बोल्नै परे एकदमै कम बोल्ने हक्की स्वभावका व्यक्तिका रूपमा आफ्नो परिचय बनाएका कांग्रेसका सभापति शेरबहादुर देउवा सम्भवतः राजाको पछिल्लो फागुन 7 पछिको सक्रियतापछि आज बल्ल मुख खोलेका छन्। उनले मुख यसरी खोले कि पूर्व राजा ज्ञानेन्द्र शाहको मुख नै थुनिने गरेर खोलेका छन्। देउवाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजनीति गर्नु छ भने पार्टी खोलेर राजनीतिमा आउन चुनौती नै दिएका छन्। नेपाली कांग्रेस बागमती प्रदेश प्रशिक्षण विभागद्वारा आयोजित कार्यक्रमलाई आइतबार सम्बोधन गर्दै देउवाले ज्ञानेन्द्र शाह संवैधानिक राजा हुन पनि लायक छैनन्, संवैधानिक राजा हुन पनि सक्दैनन् र राप्रपा पनि पछि पछुटाउँछ भन्ने खालको अभिव्यक्ति दिएका छन्। राप्रपाले बरु ज्ञानेन्द्रलाई पार्टी सभापति बनाए हुन्छ भन्ने खालको सुझाव समेत दिएका छन्। कुनै समयका यी तिनै देउवा हुन् जसलाई 2059 सालमा चुनाव गराउन नसकेको भन्दै ज्ञानेन्द्र शाहले असक्षम भन्दै सत्ताच्युत गरेका थिए। नेपालीमा एउटा भनाइ छ, हरेकको दिन आउँछ मात्र कुर्नुपर्छ। हिजो देउवालाई अयोग्य करार गरेका राजालाई आज देउवाले अयोग्यताको त्याग भिराएका छन्। यसलाई भन्छन् इट्टाको जवाब पत्थरले दिनु। देउवाले जाँदा जाँदै पार्टीका नेता कार्यकर्ताहरूलाई एकजुट हुन समेत आग्रह गरेका छन्। यो हेरौँ अबको क्रममा देशको छैठौं पटक प्रधानमन्त्रीको दौडमा रहेका कांग्रेसका सभापति शेरबहादुर देउवाले राजा लक्षित दिएको यो अभिव्यक्ति आजको दिनमा दिनुभएको हो। यो हेर्नुहोस् अबको क्रममा, त्यसपछि म तपाईँहरूसँग फेरि जोडिनेछु।
पूर्व राजाको सबैभन्दा कुरा उठेको हुनाले म केही कुरा भन्न चाहन्छु। मैले यिनलाई धेरै राम्रोसँग चिनेको व्यक्ति हुँ, हेर्नुहोस्। त्यस कारण चाहिँ नि म दाजु त टुल्टुलो हेरेर बस्नेदेखि लिएर सारा कुरा गरेको हुँदै यो नारायणी हत्याकाण्डमा पनि यिनलाई हामीले कतिले बुझ्दै गरेका छन्, तर त्यो मलाई थाहा छैन। एउटा कुरा के स्पष्ट हो भनेदेखिलाई यी संवैधानिक राजा बन्नेवाला होइनन्। यो संवैधानिक राजा बन्ने बाई टेम्परामेन्ट, बाई नेचर कुनै पनि हालतमा संवैधानिक राजा बन्नेको चाहिँ उनी छैन, नेचर पनि छैन। म दाजु जस्तो टुल्टुलो हेरेर बस्ने भनेको छ, गरेको छ। हुँदा हुँदा मैले पनि सकारात्मक कुनै पनि हालतमा म त्यो खेलमा जानु हुँदैन, मलाई थुनिदिइहाल्यो, त्यस्तो गरिदिइहाल्यो। त्यस कारण चाहिँ कुरा के भने यी चाहिने यो संवैधानिक राजा हुने लायकको मान्छे पनि होइन, संवैधानिक राजा हुनु पनि सक्दैनन्। त्यस कारण चाहिँ नि अहिले जो चाहिँ नि राप्रपाले पछि पस्ताउँछ, राप्रपाले पस्ताउँछ। त्यस कारण चाहिँ राप्रपाले पार्टी सभा खोल्ने सभापति बनाएको हुन्छ पार्टीको, अनि फेरि दुःख पाउँछ बिचराहरूले, फेरि दुःख पाउँछ। त्यस कारण चाहिँ राजनीति गर्दैछ भने पार्टी खोलेर चाहिँ नि राजनीति गरे भइहाल्यो, त्यो पार्टीमा लाग्ने पनि दुःख पाउँछ बिचराहरूले, राप्रपाले पनि दुःख पाए हुन्छ अब यहाँ। त्यस कारण चाहिँ यो राजा संवैधानिक राजा बन्नेवालै होइनन्, यो बाई नेचर बाई टेम्परामेन्ट कुनै पनि हालतमा यो संवैधानिक बन्नेवाला छैन। त्यस कारण अनि त्यो बाध्य भएर मलाई मैले सबै कुरा गर्दा गर्दै मलाई थुनिदिइहाल्यो जेलमा हाल्यो। मतलब अदालतले वास्तवमा अदालतको चाहिँ नि वास्तवमा नेपालमा अझै पनि अदालत चाहिँ नि एउटा सक्षम अदालत छ, हिम्मत गर्ने अदालत छ, त्यसले गर्दा म सुनेको हो। त्यस कारण चाहिँ नि यिनले चाहिँ नि यो कुनै पनि हालतमा संवैधानिक राजा बन्नेको सरकार छैन, बन्नेवाला पनि छैन। त्यस कारण हाम्रो पार्टीले चाहिँ नि एकजुट भएर यो जो अहिले यत्रो लडाइँ लडेर ल्याएको गणतन्त्र छ, यसलाई चाहिँ अझ बढी चाहिँ यसमा भएका कमी कमजोरीहरूलाई हटाएर अझ यसलाई बढी सशक्त बनाएर जनताका प्रति पुरा पुरा जनविश्वास जगाएर जनताका प्रति उत्तरदायी भएर जनताको सेवा गर्ने काममा लागोस्। त्यसै कारण यो हाम्रो चाहिँ प्रशिक्षणले पनि काम प्रशिक्षणले पनि काम गरोस् भन्ने म हार्दिक कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
कांग्रेसका सभापति शेरबहादुर देउवाले राजालाई संवैधानिक राजा बन्न समेत हैसियत नपुग्ने भने। अब एकैछिन यसबारेमा चर्चा गरौँ। देउवाले राजा लक्षित दिएको अभिव्यक्ति अनुसार संविधान वा कानुन मातहतमा रहेर बाँधिएर बस्न पनि राजाको हैसियत पुग्दैन भनेका हुन्। सामान्य हिसाबमा आजको राष्ट्रपतिको बराबर पनि राजाको हैसियत दर्जा पुग्दैन भन्न खोजेका हुन्। झन्डै 2 साता लामो भारत बसाइसकेर शुक्रबार स्वदेश फर्किएकी परराष्ट्र मन्त्री आर्जु राणा देउवाले पनि विमानस्थलमा एउटा हल्का अभिव्यक्ति दिइन्। भारत, विशेष गरेर भारतले नेपाल सरकारको परिवर्तनको पक्षमा नरहेको आर्जुले घुमाउरो पारामा राजाको उफ्राइको स्प्रिङ भारतको होइन भन्ने खालको अभिव्यक्ति दिइन्। उनले विशेष गरेर भारतले एक हिसाबले सरकार ढाल्ने पनि व्यवस्था नै नढाल्ने सम्मको अभिव्यक्ति दिइन्। यता पूर्व राजा ज्ञानेन्द्र शाह पनि पछिल्लो क्रममा देश दौडामा देखिन्छन्। शनिबार शाह गोरखा पुगेर गोरखनाथमा पूजाआजा गरे। यति बेला राजावादीहरू पनि राजा आऊ देश बचाऊ भन्दै जहाँ राजा पुग्छन् त्यहाँ नारा जुलुस गर्न पुगेका देखिन्छन्। ज्ञानेन्द्र स्वयं नारानीति फर्कने आशा बोकेर उत्साहित जस्ता पनि देखिन्छन्। यति बेला मुलुक दुई कित्तामा बाँडिएको छ, गणतन्त्रवादी र राजावादी। बेरोजगारी, भ्रष्टाचारी र कुशासनका कारण आम नागरिकमा उत्पन्न भएको यो निराशालाई क्यास गरेर ज्ञानेन्द्र तेस्रोचोटि शिरपेच पहिरिने आशामा छन् भने ज्ञानेन्द्रको यो दिवा सपना मात्र भएको दावी गणतन्त्रवादीहरूले गरिरहेका छन्। यसै विषयसँग सम्बन्धित रहेर हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। अहिलेको क्रममा यो रिपोर्ट पस्कन चाहन्छु। त्यसपछि हामी कांग्रेसका एकजना प्रभावशाली नेतासँग विशेष गरेर आज बसेको कांग्रेसको जुन कार्य सम्पादन समितिको बैठक थियो यो निष्कर्षको सन्दर्भसँग र अब कांग्रेस कसरी जान्छ बाहिर, कसरी चाहिँ नि यो राजा र गणतन्त्र बीचको एउटा लडाइँमा कांग्रेसको भूमिका के रहन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। त्योभन्दा पहिले यो हेर्नुहोस् हामीले तयार पारेको रिपोर्ट।
पूर्व राजाको सक्रियताले कम्युनिस्टहरू विक्षिप्त भएका बेला कंग्रेसमा भने व्यापक ध्रुवीकरणका बीच किताब क्लियर पारेको छ। शनिबार पूर्व राजा ज्ञानेन्द्र शाहले गोर्खाबाट अब बोल्न नडराउन र शान्तिपूर्ण कदम चाल्न आह्वान गरेसँगै महासंग्रामको शङ्ख फुकेको अर्थमा हेरिँदा धेरैले कंग्रेसको निर्णय कुरिरहेका थिए। अर्थात् चैत महिनामा राजावादी र गणतन्त्रवादीको मुठभेट उत्कर्षमा पुग्ने तय हुँदा सहमतिमै मुलुकलाई निकास दिने वा रक्तपात भन्ने विषय कंग्रेसमै निर्भर रहेको राजावादीहरूको बुझाइ छ। कांग्रेसले भने संविधान र गणतन्त्रप्रति प्रतिबद्ध रहेको निष्कर्ष निकालेको छ।
सङ्घीय संविधान बनेको छ, यसप्रति पूर्ण प्रतिबद्धता जाहेर गर्यो। यस सङ्घीय लोकतान्त्रिक संविधान मार्फत नै जनताका आवश्यकता, समस्या र महत्वाकांक्षाहरूलाई सम्बोधन गर्न सकिने पनि विश्वास व्यक्त गर्यो। यो निर्णय नेपाली कांग्रेस पार्टीको कार्य सम्पादन समितिको बैठकले गरेको छ।
तर कांग्रेसले कम्युनिस्ट पार्टीहरू जस्तो रुखो भाषामा भने कुनै पनि टिप्पणी गरेको छैन, किनकि कांग्रेसको इतर पक्ष जनताले चाहे राजा फर्कन पनि सक्ने भन्दै कम्प्रोमाइजको अवस्थामा अहिले पनि छ। सभापति शेरबहादुर देउवाले भने ज्ञानेन्द्रको संवैधानिक राजा बन्ने हैसियत नभएको भन्दै राप्रपाको अध्यक्ष बन्न सुझाव दिएका छन्।
यी चाहिने यो संविधान राजा हुने लायकको मान्छे पनि होइन, संविधान राजा हुनु पनि सक्दैनन्। त्यसकारण चाहिँ अहिले जो चाहिँ राप्रपाले पछि पस्ताउँछ, राप्रपाले पस्ताउँछ। त्यसकारण चाहिँ राप्रपाले पार्टी सभा खोल्ने सभापति बनाएको हुन्छ पार्टीको, फेरि दुःख पाउँछ बिचरा आउने, फेरि दुःख पाउँछ। त्यस कारण राजनीति गर्दैछ भने पार्टी खोलेर चाहिँ राजनीति गरे भइहाल्यो।
2059 सालमा राजा ज्ञानेन्द्रले देउवालाई सर्वोत्कृष्ट भन्दै प्रधानमन्त्री नियुक्त गरेका थिए, तर निर्वाचन गराउन नसकेपछि उनै देउवालाई ज्ञानेन्द्रले असक्षम घोषणा गरेका थिए। देउवाले ज्ञानेन्द्रलाई संवैधानिक राजा बन्न असक्षम भनी टिप्पणी गर्नुलाई त्यही समयको जवाब दिएको अर्थमा हेरिएको छ। देउवाकै लाइनमा पार्टीको कार्यसम्पादन समिति बैठकले गणतन्त्रको पक्षमा कटिबद्ध रहेको औपचारिक निष्कर्ष निकाले पनि कम्युनिस्ट वा गणतान्त्रिक मोर्चा बनाएर आन्दोलनमै जाने वा प्रतिवाद गर्न भने आवश्यक नहुने निचोड निकालेको छ। यसले कम्युनिस्ट र गैर कम्युनिस्टको दुई कित्ता स्पष्ट पार्दा गणतन्त्रवादी एक भएर पूर्व राजालाई थुन्नुपर्ने सम्मका एमाले माओवादीका योजनामा कांग्रेस बाधक बन्न सक्छ। बरु बैठकमा धेरै नेताहरूले कांग्रेसको विगत र विरासत हेर्दै कुनै आन्दोलनमा सहभागी नभई मध्यमार्गी धार तय गर्नुपर्ने विषय उठेको छ। यस्तै अवस्थामा सभापति देउवाले हिन्दू धर्म सापेक्ष राष्ट्र र संघीयतामा हेरफेर गर्नुपर्ने लगायत सुझाव समेटिएको प्रतिवेदन बुझेपछि कांग्रेससँग खास गरी तीन विकल्प देखिएका छन्। 1. प्रजातन्त्र र बहुदल कायम राख्दै संवैधानिक हैसियतमा राजालाई ठाउँ दिने, अर्थात् बीपी र गणेशमान पथ अँगाल्ने। 2. हिन्दू धर्म सापेक्षता, प्रदेश खारेजी र पुनर्विचारमा जाने, राजावादी शक्तिलाई हेरेको हेरै बनाउने, विदेशी शक्तिको पनि मन जित्ने। 3. दुवै विकल्प मान्य नभए समाजवादी मोर्चा वा एमाले जस्तै सडकमा जाने, गणतन्त्र समर्थकको एउटै मोर्चा बनाउने। यसमध्ये कुनै पनि मोर्चामा सहभागी नहुने निर्णय कंग्रेसले गरिसकेको छ। अबको विकल्प हो संविधानको प्रस्तावनामै हिन्दू राष्ट्र राख्ने र संघीयतामा पुनर्विचार गरी व्यवस्थामाथिको प्रश्न कम गर्ने। त्यसले जनआक्रोश पनि ठाउँमा आउने र राजावादी तह लाग्ने अस्त्रको रूपमा कांग्रेसले हेरेको छ। यसो गरे राजा उचाल्ने विदेशी शक्ति समेत तह लाग्ने उसको बुझाइ छ। तर विश्लेषकहरू भने कांग्रेस मात्र नभई गणतन्त्रपछि सत्ता सम्हालेका सबै दलहरू जनतालाई जवाफ दिन नसक्ने अवस्थामा रहँदा गोलमेज सम्मेलन मार्फत पूर्व राजा र दल सबै अटाउने शक्तिबारे मध्यमार्गी बाटो निक्लने दावी गर्छन्।
फेरि सर्वदलीय गोलमेज सम्मेलन हुने सम्भावना प्रबल छ। कङ्ग्रेस जहिले पनि डेमोक्रेटिक हुने, यिनीहरू स्पेस दिनुपर्छ सबैलाई, एउटा राज्यमा त्यस्तो खालको विग्रहको प्रतिगमन टाइपको चाहिँ नि ल्याउनु हुँदैन भन्ने मान्यता बोकेको एउटा पुरानो पार्टी हो। सबैलाई एउटा स्पेस दिएर चाहिँ नि केही न केही चाहिँ नि एउटा मध्यम मार्ग निकाल्ने हो कि त भन्ने विषयमा कङ्ग्रेसले सोचिरहेछ र हामीहरूको विचारमा चाहिँ नि गर्नुपर्छ भन्ने मान्यता राख्छौँ हामी।
यहाँ रोचक त के छ भने पूर्व राजालाई भारतले परिचालन गरेको आरोप लाग्दा कांग्रेस र एमाले दुवै भारतप्रति आक्रामक बनेका छन्। चैत 4 गतेको सचिवालय बैठकमा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले आफू विरुद्ध जासुस पठाएको भन्दै भारतलाई देखाइदिने र पूर्व राजालाई थुन्नेसम्मका चेतावनी दिएको स्रोत बताउँछ। फागुन 6 गते कुम्भ समिटमा बोलाएर बीच बाटोबाटै फर्काइदिएपछि देउबा पनि योगी आदित्यनाथ र भाजपासँग क्रुद्ध बनेको स्रोत बताउँछ। यस्तो अवस्थामा गणतन्त्रको पक्षमा कटिबद्ध रहने कांग्रेसको निष्कर्ष भारतलाई जवाफ हुन सक्ने भए पनि पूर्व राजाले शक्ति देखाउन पाउने अधिकार प्रयोग गर्दा आन्दोलनमै गइहाल्नु नपर्ने निर्णयले भने कांग्रेस अहिले पनि मध्यमार्गी धारमै रहेको बुझ्न सकिन्छ। अर्कोतर्फ असन्तुष्टिहरूलाई संविधान संशोधन मार्फत चिर्नुपर्ने अर्को महत्त्वपूर्ण निचोड पनि कांग्रेसले निकाल्दा धर्मनिरपेक्षताबारेको निर्णयमा पुनर्विचार गर्ने एजेन्डा कांग्रेसले अब जोडतोडका साथ उठाउने र त्यसलाई कार्यान्वयनको बाटोतर्फ लाने स्पष्ट देखिन्छ। बाँकी निर्णयका लागि त्यो भेट कुर्नुको विकल्प देखिन्न।
नेपाली काङ्ग्रेसले आज पार्टीको कार्य सम्पादन समिति बैठकपछि गणतान्त्रिक मोर्चाको आवश्यक नरहेको जनाएको छ। बैठकले सङ्घीय गणतान्त्रिक व्यवस्थाप्रति पुनः प्रतिबद्ध रहेको निर्णय गरेको समेत गरेको छ। यदि संविधान अनुसार नै जनताका आकांक्षाहरू पूर्ति गर्न सकिनेमा काङ्ग्रेसले विश्वास राखेको छ। काङ्ग्रेस सडकमा शक्ति प्रदर्शनको पक्षमा नभएको पनि बताएको छ। आजै फेरि सभापति शेरबहादुर देउवाले राजा लक्षित खरो अभिव्यक्ति दिएका छन् भने यता सत्ता पक्ष प्रतिपक्षमा रहेका नेताहरू फेरि गणतान्त्रिक मोर्चाको तयारीमा पनि देखिन्छन्। पछिल्लो क्रममा राजावादीहरू सलबलाइरहेका बेला काङ्ग्रेसले ठोस धारणा दिएको थिएन। अब काङ्ग्रेसले सिङ्गो देश दुई धारमा विभाजन भइरहेका बेला कुन धार समाउँछ यावत प्रश्नको जिज्ञासा हामीले समेट्नका लागि यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, त्यसै गरी प्रवक्ता डाक्टर प्रकाश शरण महत यतिखेर हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। आउनुहोस्, ढिलै नगरी उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। प्रवक्ताज्यू, तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ, म नमस्कार गर्छु।
नमस्कार, धन्यवाद।
अब विशेष गरेर आजको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले तपाईँहरू यो संविधानमै रहेर यी उठेका विषयहरू, यी समस्याहरूलाई समाधान गर्ने भन्ने निष्कर्षमा पुग्नुभयो। यो भन्न खोजेको चाहिँ के हो? तपाईँहरू अलिकति राजावादीतर्फ अलि लचकता हुनुभएको हो?
अब यो निर्णयबाटै तपाईँले बुझ्नुहोस् कि यो जनता, सार्वभौम जनताद्वारा निर्वाचित संविधान सभाले यो संविधान बनाएको, जनताभन्दा माथि कोही पनि छैन र जनतालाई अब तल राखेर कसैलाई माथि राख्ने कुरा त सम्भवै छैन। जनता नै सर्वोपरि हो र अहिले जनताद्वारा त्यही संविधान अन्तर्गत निर्वाचित संसद हो। त्यसो हुनाले हाम्रो संविधानमा जे जस्ता संशोधन र सुधारका आवश्यकताहरू देखिन्छ त्यो फेरि यही संविधान अन्तर्गत जुन व्यवस्था छ त्यही मार्फतबाट नै सुनिश्चित गरिन्छ, त्यो अरू कुनै बाटो छैन।
त्यसो हुनाले अहिले जुन चाहिँ संविधानको मूलभूत व्यवस्था छ, गणतान्त्रिक व्यवस्था, यो व्यवस्थालाई पुनर्विचार गर्नुपर्ने आवश्यकता कांग्रेसले देखेको छैन, जुन कुरा आजको मिटिङले, बैठकले पनि भनेको छ।
भनेपछि त्यही त अब जस्तै तपाईँहरू चाहिँ उही काग कराउँदै गर्छ पिना सुक्दै जान्छ भने जस्तै संविधानले प्रदत्त गरेको अधिकारमा रहेर चाहिँ कांग्रेस अगाडि बढ्छ, तर यसरी राजावादी गणतन्त्रवादी भनेर सडकमा चाहिँ रोइलो गर्दैन भन्न खोज्नु भएको हो।
अवश्य पनि अहिले हाम्रो त्यस्तो कुनै योजना छैन। हामी यसका पक्षधर हौँ, यो पक्षमा सुदृढ ढङ्गबाट उभिन्छौँ र बाहिरको बाटोबाट अर्को बाटो, यो जननिर्वाचित संसदभन्दा अर्को बाटो पनि छैन। हिजोको अवस्थामा त संविधान विधानलाई लत्याएर राजाले सम्पूर्ण अधिकार लिएको अवस्था थियो, त्यो बेलामा सडकमा उत्रिनु पर्यो, होइन? त्यसो हुनाले अहिले त यो संवैधानिक व्यवस्थै छ, यो संविधान सुरक्षित छ, कुनै अधिकारमा कटौती छैन, सबै अभिव्यक्ति स्वतन्त्रता छ, निर्वाचन गरेर प्रतिनिधि पठाउने व्यवस्था छ। यो व्यवस्थाको विकल्प हुन सक्दैन। र फेरि हाम्रो पार्टी सभापतिले बिहान एउटा महत्त्वपूर्ण कुरा पनि भन्नुभएको छ।
हो।
उहाँले के भन्नुभयो भने अहिले जुन चाहिँ गतिविधि भएको छ त्यसलाई मध्यनजर राखेर कि यो निरङ्कुश हुने सोच पूर्व राजाको त्यही बेला देखिएको, म दाई जस्तो ठुलो ठुलो हेरेर बस्न सक्दिनँ, राजा वीरेन्द्रलाई इङ्कित गर्दै त्यसमा उहाँले भन्नुभएको कुरा पार्टी सभापतिले उल्लेख गर्नुभयो। भने मतलब के हो भने उहाँको समग्र कामबाट उहाँ चाहिँ कुनै एउटा संवैधानिक राजा भएर बस्ने सोच पनि उहाँको छैन, त्यो हिजै देखिसकेका हो भनेर पनि पार्टी सभापतिले बोलिसक्नु भएको छ। त्यस कारण हाम्रो आजको निर्णय स्पष्ट छ, जे जति सुधार जनताका आवश्यकता, आकाङ्क्षा, समस्या समाधान चाहिँ यही फ्रेमवर्कबाट गर्दै लानुपर्छ।
जस्तै अब पछिल्लो क्रममा सत्ता पक्ष त्यसै गरी प्रतिपक्षमा भएका दलहरू एकीकृत भएर चाहिँ गणतान्त्रिक मोर्चा गठन गर्ने र यो जुन राजतन्त्रका पक्षधरहरू चलबलाइरहेका छन् यसको विरुद्धमा चाहिँ प्रतिकार जस्तो एउटा चाहिँ काउन्टर जस्तो दिने भनेका छन्।
कुनै अनि यो प्रतिकार भने त के हुन्थ्यो भने 46 साल अगाडि हामीले अब त्यहाँ त अधिकार केही पनि थिएन होइन, राजाको प्रत्यक्ष शासन थियो।
भनेपछि कांग्रेस यसमा सहभागी हुँदैन।
त्यस बेलामा अब राजा पञ्चायत समर्थक विद्यार्थी मण्डल थियो, उनीहरू चाहिँ प्रतिकार अनि विभिन्न तल्लो तहसम्म प्रतिकार समिति बनाउने भनेर त्यस्तो गर्थे होइन। त्यस्तो त हामी त त्यो त यो जनइच्छामा विश्वास गर्ने पार्टी भयो, जनइच्छालाई नै मध्यनजर राखेर यो संविधान सभा भयो, त्यसबाट निर्वाचित व्यवस्था छ। र जसले यो संविधान बनाए त्यस बेला संविधान बनाउने सबै दल पनि यो यसकै संविधानकै पक्षमा छन्, नयाँ थपिएका दलहरू पनि यसकै पक्षमा छन्। भनेपछि त्यसलाई फेरि अब हामीले चाहिँ जोडजाड गरेर एउटा आन्दोलन सिर्जना गर्नु पर्यो, मोर्चा बनाउनु पर्यो भन्ने त निष्कर्षमा पुग्नुपर्ने आवश्यकता अहिले हामीले महसुस गरेका छैनौँ। तर हामी यो जनमत यो किन बेठिक छ, यो जुन अहिले चाहिँ जुन आम राजा ल्याउने कुरा छ भन्ने कुरा चाहिँ हामी आफ्नो पार्टी पङ्क्तिमा पनि आम जनता बिचमा सुसूचित गरिराख्छौँ।
जनमत उर्ल्यो त्यो।
यसमा अहिले चाहिँ अब कतिपय यो हाम्रो सनातन धर्म संस्कृतिको रक्षा हुनुपर्छ भन्ने चाहिँ ठुलो तब्का, त्यसमा हामी पनि छौँ। उनीहरूलाई पनि भ्रम के दिइएको छ भने होइन, राजा भए मात्रै यो चाहिँ संरक्षण हुन्छ भन्ने लागेको छ। तर त्यस्तो कुरो होइन। त्यो राजा भए संरक्षित हुने नत्र नहुने भन्ने कुरो छैन। हामीले काहीँ संरक्षणमा कमी कमजोरी, पहिचानमा कमी कमजोरी भएको छ भने त्यो विषयमा हामी एउटा अगाडि कहाँ चाहिँ कमी भयो त्यसमा चाहिँ हामी चाहिँ निर्णय लिन सक्छौँ भोलिको दिनमा, होइन?
अब जस्तै अब आजकै दिनमा
अब त्यस्तै गरेर चाहिँ कतिले अब एउटा नाउँ मात्रैको राजा हुँदा के फरक पर्छ र भन्ने लागेको छ भने उहाँहरूलाई पनि अब पार्टी सभापतिले चाहिँ स्पष्ट सन्देश दिनुभयो।
भन्ने पनि छन्
अहिले चाहिँ पूर्व राजा चाहिँ त्यो चाहिँ नोमिनल भएर बस्ने मानसिकतामा उहाँ हिजो पनि हुनुहुन्थेन, अहिले पनि उहाँको चाहिँ त्यो देखिन्न भनेपछि दुवै खाले जो चाहिँ यो धर्म संस्कृति कोणबाट चाहिँ जोडिएका र चाहिँ यो संवैधानिक राजा कोणबाट जोडिएका दुवै खाले लाई हाम्रो चाहिँ स्पष्ट सन्देश छ, यो बाटोबाट त्यो सुरक्षित हुन्न भन्ने कुरा।
भन्ने कुरा। जस्तै आजकै दिनमा चाहिँ काङ्ग्रेसका सभापति, तपाईँहरूका सभापति शेरबहादुर देउवाले विशेष गरेर राजालाई संवैधानिक हुन पनि अयोग्य जस्तो भन्नुभयो उहाँले। यो चाहिँ के छ, काङ्ग्रेसकै धारणा हो कि सभापतिको मात्रै धारणा हो कि होइन? राजा अहिले आउनुहुन्न वा योग्य नै हुनुहुन्न?
होइन, उहाँले जस्तो चाहिँ संवैधानिक राजा त नेपाली काङ्ग्रेसले मानेकै थियो नि, तर उहाँले के भनिदिनु भयो भने वीरेन्द्र राजा जस्तो म टुलु टुलु हेरेर बस्दिनँ जुन भनेर सबै अधिकार आफ्नो हातमा लिनुभयो नि।
हो।
भनेपछि त अब हिजो संवैधानिक राजा भनेर बसेका वीरेन्द्र त्यो बाटो चाहिँ बेठिक छ, त्यो त सम्पूर्ण अधिकार चाहिँ हामीले लिनु पर्थ्यो, वीरेन्द्रले गल्ती गरे भन्ने आशयका साथ उहाँले त्यो लिनुभयो नि, होइन? पछि चाहिँ एउटा बाध्यकारी यो आन्दोलन भएपछि यतिखेर त्यो हुनै छोडेर जानु पर्यो भनिसकेपछि त यसबाट के स्पष्ट हुन्छ भने उहाँको सोच अहिले पनि त्यही मानसिकतामा हुनुहुन्न भन्ने जसरी चाहिँ अहिले चाहिँ संयोजक आन्दोलन गर्ने भनेर तय भएको छ। भनेपछि त हिजो चाहिँ तुलसी गिरी हुनुहुन्थ्यो, अहिले चाहिँ के अरे त्यही निरङ्कुश राजाकै पञ्चायतको बेलाकै अवस्थामा पुर्याउने खाले मानसिकता मान्छेहरू गरिरहनु भएको छ। भनेपछि त त्यो त सोच पनि देखिँदैन नि। त्यो कतिपय लाग्यो होला यो प्रजातन्त्र त चाहिन्छ, जनप्रतिनिधि शासन त चाहिन्छ, तर राजा एउटा भए के फरक परेर भन्नेहरूले पनि त्यहाँ विश्वास गर्ने ठाउँ छैन भन्ने उहाँले चाहिँ भन्नु खोज्नु भएको।
त्यही त पछिल्लो क्रममा जुन राजावादीहरूको सक्रियता छ नि, यसलाई चाहिँ कसरी हेर्ने त नि? यिनीहरू चाहिँ त्यसै सलबलाएका हुन् त वा यो चाहिँ अलि देशलाई वा वर्तमान सरकारलाई कमजोर बनाउनका लागि, अस्थिरता बनाउनका लागि यिनीहरू चाहिँ सलबलाएका हुन्, जागेका हुन् त? के देख्नुहुन्छ त?
होइन, अहिले एउटा देशमा धेरै ठुलो महत्त्वाकांक्षा क्रान्ति भएको छ, धेरै जनताका अपेक्षाहरू चाहिँ धेरै छन्।
राजाको त दौडधुप चलिरहेको छ अहिले त, फेरि सक्रियता छ पछिल्लो क्रममा।
ती अपेक्षाहरूलाई व्यवस्थापन गर्ने चुनौती कुनै पनि सरकार सामने छ। अब सबै खाले असन्तुष्टिलाई यो चाहिँ अहिलेको व्यवस्थाकै विरोधमा उभ्याउने कोसिस उहाँहरूले गर्नुभएको छ। त्यसमा चाहिँ धर्म संस्कृतिका कुरालाई प्रमुखता दिने वर्ग समूह छ, त्यसका धेरै सोचसँग हामीले पनि विमति राखेका छैनौँ। तर अब राजा भयो भने मात्रै त्यो हुन्छ कि भन्ने कतिलाई लागेको भ्रम छ। कतिलाई अब यो चाहिँ के अरे नोमिनल राजा भए के फरक पर्छ र भन्ने भ्रम छ। यो दुइटै भ्रममा दुइटै ऊ चाहिँ भ्रमबाट मुक्त, यो चाहिँ के अरे भ्रमबाट मुक्त गराउने एउटा त्यो किसिमको सुस्पष्ट कम्युनिकेसन चाहिँ हाम्रो पार्टीले, हरेक पार्टीले गर्नुपर्छ भन्ने कुरा हो।
अब जस्तै अब राजा सहितको यदि प्रजातन्त्रलाई चाहिँ स्थापित गर्ने हो भने, यदि त्यो सहमतिमा आउँछन् सबै दल भने काङ्ग्रेस उभिन्छ? त्यसकै सहमतिमा पक्षमै उभिन्छ त काङ्ग्रेस पनि?
होइन, हामीले स्पष्टै भन्यौँ नि त्यो किसिमको अहिले हिजो त त्यो हामीले चाहिँ बेनिफिट अफ the शङ्काको फाइदा त दिएकै हो नि राजालाई, होइन? ल ठिक छ, त्यो बेला पनि गणतन्त्रको माग थियो, त्यसका बावजुद होइन अब राजा राजाको ठाउँमा एकताको प्रतीक भएर बस्छन् भने के फरक पर्यो र? तर जनताको जननिर्वाचित सरकारले शासन गर्ने कुरामा राजाले हस्तक्षेप गर्नुहुन्न, एकताको प्रतीक भएर बसेसम्म ठिकै छ भनेर त सबभन्दा ज्यादा लचिलो उसमा अडानमा बस्ने त नेपाली कांग्रेस नै हो नि। नेपाली काङ्ग्रेसलाई समेत त्यो दृष्टिकोण राख्ने, लचिलो दृष्टिकोण राख्ने नेपाली काङ्ग्रेसलाई समेत सबभन्दा शत्रुवत व्यवहार गरेर प्रधानमन्त्रीलाई नै जेल हालेर अनिखेर चाहिँ झुटा मुद्दाहरू समेत शाही आयोग मार्फत जुन लाग्यो नि, अब त्यसपछि नेपाली काङ्ग्रेसको पनि मोहभङ्ग भएको हो नि त।
अब जस्तै
अब अहिले अब फेरि भयो भने त्यो चाहिँ के छ भने त्यही त्यो कुराहरूलाई सबैले गल्ती भएछ भनेर चाहिँ त्यो पोजिसनमा उहाँ हुनुहुन्छ भन्ने चाहिँ त्यो विश्वास गर्ने ठाउँ देखिँदैन।
अब अन्तमा जस्तै हामी लगभग लगभग अन्तमा छौँ, तपाईँको म समय धेरै लिन्न। जस्तै अब पछिल्लो क्रममा जस्तो तपाईँहरू पछि हट्दै गर्दा गणतान्त्रिक मोर्चा गठन गर्दै गर्दा फेरि जस्तै परराष्ट्र मन्त्री आरजु देउवा पनि भारतदेखि नेपाल फर्किँदै गर्दा तपाईँहरू पछि हट्दै गर्दा यो वर्तमान सरकार गठबन्धनमा केही ढलपलको अवस्था त आउने होइन? तपाईँहरूले फेरि समर्थन साथ नदिँदा फेरि गणतन्त्रवादीहरूलाई, जस्तै तपाईँहरू चाहिँ यो गणतन्त्रवादीहरू त सडकमा जाँदैछन् नि त मोर्चा बनाएर एउटा, त्यसमा तपाईँहरूले समर्थन नगर्दाखेरि त फेरि सरकारमा के प्रभाव पर्छ कि भन्ने कुरो।
के पछाडि हट्दै गर्दा भने होइन नि, यस्तो हो। हेर्नुहोस्, हामी सबै मुद्दामा एउटैमा एकै ठाउँ छौँ नि हामी। अब सडकमा जान्छु भन्ने दलहरू पनि यही संविधानको पक्षमा छन्, हामी पनि एउटै त्यसकै पक्षमा छौँ भनेर त हाम्रो चाहिँ लक्ष्य एउटै छ नि, बुझ्नु भएन?
यसले सरकारले कति प्रभाव पार्छ कि पार्दैन भन्ने खोजेको ठ्याक्कै।
त्यसकारण अलग लक्ष्य नै अर्को भएको भए पो त्यहाँ चिन्ता गर्नुपर्ने कुरा भयो। लक्ष्य एउटै भएपछि सडकमा उत्रिनुपर्छ पर्दैन भन्ने कुरा त त्यो कुरा चाहिँ अब सम्बन्धित पार्टीले आफ्नो मूल्याङ्कनको आधारमा गरिने निर्णय भयो। र हामीलाई अहिलेसम्म के लागेको छ भने यो चाहिँ सडकमा उत्रिएर यो विरोधको विरुद्ध विरोध गर्नुपर्छ भन्ने छैन। जनता चाहिँ यही संविधानको पक्षमा छन् र त्यो हामी पनि यसको पक्षमा छौँ भन्ने कुरा आफ्नो पार्टी पङ्क्ति र समग्र जनतालाई सुस्पष्ट सन्देश हामी चाहिँ दिन चाहन्छौँ। भोलिका दिनमा बाहिर आउन पर्ने नपर्ने त फेरि भोलिको दिनमा हामी निर्णय गरौँला, तर अहिले कुनै त्यस्तो हाम्रो निर्णय छैन अहिलेलाई।
हस्, हुन्छ। तपाईँहरूको यो समय संवाद जानकारीको लागि धन्यवाद।
हजुर।
छुट्टिन्छु अहिले तपाईँसँग। हस्, नमस्कार। दर्शकबिन, हामीले भर्खरै काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतसँग विशेष गरेर पछिल्लो सभापति काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको अभिव्यक्तिलाई लिएर, त्यसै गरी अब पछिल्लो क्रममा गणतान्त्रिक एउटा मोर्चा बनेर राजतन्त्रको विरुद्धमा एउटा चाहिँ ट्याकल गर्ने, काउन्टर दिने भनेर जुन लागिरहेका थिए, सो सन्दर्भमा अब काङ्ग्रेस कसरी जान्छ अगाडि भन्ने सन्दर्भसँग हामीले परिचर्चा गर्ने त्यो प्रयत्न कोसिस गरेका थियौँ। विशेष गरेर प्रवक्ता डाक्टर प्रकाश शरण महतज्यूका अनुसार उहाँले बताए मुताबिक काङ्ग्रेस अब सडकमा जाँदैन, काङ्ग्रेसले यो रोइलोमा सहभागी हुँदैन र यसको भनौँ न मतियार बन्दैन, किनकि यो संविधानले प्रदत्त गरेको अधिकारमा रहेर यसलाई भनौँ न सल्टाउँछ, सुल्झाउँछ, यो समस्यालाई समाधान गर्छ भन्नेमा काङ्ग्रेस छ। अहिले न सडकमा जान्छ न कसैको विरोध गर्छ, विरोधको लागि विरोध गर्दैन काङ्ग्रेसले भन्ने निष्कर्षमा आज केन्द्रीय कार्य सम्पादन समितिको बैठक टुङ्गिएको भनेर उहाँले जानकारी दिनुभयो। विशेष गरेर पछिल्लो क्रममा राजावादी र गणतन्त्रवादीहरूबीच एक खालको वारको अवस्था छ। यसले पछिल्लो क्रममा राजावादीहरू अलिक धेरै सलबलाएका हिसाबले पनि फेरि गणतन्त्रवादीहरू पनि हामी एक हुनुपर्छ र यिनलाई प्रतिकार गर्नुपर्छ, यिनलाई पनि निस्तेज बनाउनुपर्छ, यिनलाई पनि एउटा ठमठमाउनुपर्छ भन्ने रणनीतिमा थियो भने त्यो गणतान्त्रिक मोर्चामा चाहिँ काङ्ग्रेस सहभागी नहुने आजको केन्द्रीय कार्य सम्पादन समितिले निर्णय गरेको छ भने अब अन्य दलहरू पनि कसरी जान्छन्, विशेष गरेर राजावादीका सन्दर्भमा आज मात्रै दुर्गा प्रसाई कहाँ गएर भेटेका छन् भने यही 15 गते चैत 15मा चाहिँ दुर्गा प्रसाईले पनि एउटा राजाको समर्थनमा सडकमा जाने प्रदर्शन गर्ने कार्यक्रम गरेका छन् भने त्यसै गरी गणतन्त्रवादीहरूले पनि क्रमिक रूपमा एउटा सडकमा एउटा त्यो राजावादीहरू गणतन्त्रको पक्षमा राजाको विपक्षमा चाहिँ नि त्यो माहौल बनाउने रणनीति तयार गरिरहेका छन्। यसले देशमा एउटा भनौँ न केही समय अस्थिरता, एउटा विवाद, एउटा हानाथाप हुने जस्तो अवस्था देखिन्छ भने यसले कसैलाई पनि फाइदा हुने अवस्था देखिँदैन। तर पछिल्लो क्रममा राजाको जुन सक्रियता, जुन सलबलाइरहेका छन्, देश दौडामा हिँडिरहेका छन्, यसले कहीँ न कहीँ उनले एउटा सत्ता मोह, सिरपेच मोह, दरबार मोह देखिन्छ भने अन्य दलहरू गणतन्त्रवादीहरूले चाहिँ यो एउटा दिवा सपना भएको जिकिर गरिरहेका छन्। हवस् दर्शकवृन्द, आजको लागि न्युज एन्ड भ्युजको लगभग लगभग निर्धारित समय सकिसकेको छ। हामीले विशेष गरेर आजको कार्यक्रममा रहेर काङ्ग्रेसको यो वर्तमान भनौँ न यो गणतान्त्रिक मोर्चामा सहभागी हुने नहुने, काङ्ग्रेसको अबको स्टेप के हुन्छ, कसरी जान्छ भन्ने सन्दर्भसँग संवाद गऱ्यौँ र अब यो राजावादी र गणतन्त्रवादी बिचको वार कसरी अगाडि बढ्छ भन्ने एउटा विषयको निष्कर्ष र यसको एउटा चाहिँ नि प्रश्नको जवाब खोज्ने प्रयत्न गरेका थियौँ। हवस् त आजलाई भने लगभग लगभग निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्, छुटिन्छु। नमस्कार।
न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.